सबैलाई नमस्ते। आज हामीले प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेश स्वास्थ्य सेवा जनरल नर्सिङ समूह पाँचौँ तह स्टाफ नर्स पदको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको प्रश्नपत्रमाथि हामी छलफल गर्न गइरहेका छौँ। सो परीक्षा प्रदेशको दरबन्दी पदपूर्तिको लागि लिएको थियो। पहिलो प्रश्न रहेको छ, the famous 14 principles of management was first defined by भनेर सोधेको छ। The first 14 principle of management सबभन्दा पहिला चाहिँ कसले डिफाइन गर्यो भनेर सोधेको छ। अप्सनहरू रहेको छ Elton Mayo, Henri Fayol, James Watt र एडम स्मिथ। The answer, सही एन्सर चाहिँ हेनरी फायोल हो। सेम क्वेसन चाहिँ इन्डियाको एम्स नर्सिङ अफिसरको पेपरमा पनि सोधेको छ, जसको एन्सर हेनरी फायोल छ। हेनरी फायोलले नै the famous 14 प्रिन्सिपललाई चाहिँ पहिलोचोटि चाहिँ डिफाइन गरेका थिए। 2 नम्बरको प्रश्नमा सोधेको छ, एकाउन्टेबिलिटी is भनेर सोधेको छ। एकाउन्टेबिलिटी भनेको के हो भनेर सोधेको छ। अप्सनहरू रहेका छन् एमा लायबिलिटी, बीमा पावर, सीमा अथोरिटी र डीमा डेलिगेसन। र राइट एन्सर रहेको छ लायबिलिटी। एकाउन्टेबिलिटीलाई नेपालीमा उल्था गर्ने भने उत्तरदायित्व भनेर बुझिन्छ। उत्तरदायित्वको अर्थ के हुन्छ भने जिम्मेवार वहन गर्ने क्षमता भनेर नै बुझ्न सकिन्छ। र यसको समान अर्थ दिने शब्दहरू जस्तै इङ्ग्लिसमा responsibility, liability, answerability, reporting, obedience भनेको छ। कुनै पनि जिम्मेवार वहन गर्न सक्ने र सोधेको प्रश्न उत्तर दिन सक्ने भन्नाले त्यसबाट उत्पन्न जिम्मेवार कुनै पनि पदमा बसेर जिम्मेवार वहन गरिसकेपछि त्यहाँबाट उत्पन्न हुने विभिन्न समस्याहरू हुनसक्छ अथवा त्यसको असरहरू हुन्छ, त्यसको चाहिँ उत्तर दिने क्षमता भएकोलाई नै एकाउन्टेबिलिटी भनेर भनिन्छ, जसलाई चाहिँ लायबिलिटी पनि भनेर बुझिन्छ। 3 नम्बरमा सोधेको छ, the drug एमिट्रिप्टालिन is भनेर सोधेको छ। एमिट्रिप्टालिन ड्रग के हो भनेर सोधेको छ। अप्सनहरू रहेका छन् A antipsychotic, B anxiolytic, C antidepressant र डी एन्टिबायोटिक। अब एन्टिसाइकोटिक भनेको साइकोटिक फिचरहरूमा चलाउने औषधिहरू भयो, जस्तै सिजोफ्रेनियाहरू, एक्युट साइकोटिक फिचरहरू त्यस्तोमा चलाइन्छ। बी एन्जियोलाइटिक, एन्जियोलाइटिक चाहिँ एन्जाइटीहरूमा चलाइन्छ, डर त्रासहरूमा चलाइन्छ। सी एन्टिडिप्रेसन, एन्टिडिप्रेसन भन्नाले डिप्रेसनको विरुद्धमा दिने औषधि एन्टिडिप्रेसन भन्छ। र डी एन्टिबायोटिक, एन्टिबायोटिक भनेको इन्फेक्सनहरू प्रिभेन्ट गर्नको लागि चाहिँ, रोक्नको लागि अथवा क्योर गर्नको लागि चाहिँ एन्टिबायोटिक दिइन्छ। र एमिट्रिप्टालिन चाहिँ एन्टिडिप्रेसन ड्रग हो। यो चाहिँ एमिट्रिप्टालिनलाई ट्रायड भनेर पनि आउँछ। यो चाहिँ के छ भन्दाखेरि डिप्रेसनमा दिइन्छ। सँगसँगै कहिले कहिले न्युरोप्याथिक फिचरहरूमा पनि दिइन्छ। न्युरोप्याथिक सिम्टमहरू लिएर आएको छ पेसेन्टले, त्यसमा पनि एमिट्रिप्टालिन चलाउने गरिन्छ। The right answer is C antidepressant. 4 नम्बरमा सोधेको छ, delusion is a disorder of भनेको छ। डेलुजन के को डिसअर्डर हो भनेर सोधेको छ। ए थट, थट भनेको विचारको डिसअर्डर हो कि, बी पर्सेप्सनको डिसअर्डर हो कि, सीमा इन्साइटको डिसअर्डर हो कि, डी भनेको कग्निसनको डिसअर्डर हो कि भनेर सोधेको छ। थट भन्नाले विचार, हामीले के सोचिन्छ त त्यो थट प्रोसेस भयो। पर्सेप्सन भनेको हामीले के ग्रहण गरिन्छ, जस्तै बाहिर हेर्दाखेरि हामीले के ग्रहण गरिन्छ, अब्जेक्टहरू ग्रहण गरिन्छ, यसमा हामीले विचार त गर्दैनौँ। सुन्दाखेरि के ग्रहण गरिन्छ, आवाजहरू ग्रहण गरिन्छ, त्यो भनेको पर्सेप्सन, हामीले के पर्सेप्ट गर्छौँ त्यो चाहिँ पर्सेप्सन हो। थट भनेको सोच्ने विचारहरू, जस्तै हामी केही सोचिरहन्छौँ भने त्यो थट प्रोसेस भयो। इन्साइट भनेको चाहिँ यो मैले गरेको ठिक छ छैन भनेर छुट्याउन सक्ने क्षमता, मलाई रोग लागेको छ छैन, मलाई यस्तो किसिमको रोग लागेको छ छैन, यो छुट्याउन सक्ने क्षमता साइट भएको, त्यसलाई चाहिँ इन्साइट भनिन्छ। र कग्निसन भनेको सोच्ने क्षमतालाई चाहिँ कग्निसन भनिन्छ। र delusion is a disorder of thought. डेलुजनमा चाहिँ खास के हुन्छ भने चाहिँ डेलुजनलाई चाहिँ कसरी डिफाइन गरिन्छ भने false belief in the something which is not the fact and which persist even after its falsity has been clearly demonstrated भनेर भन्छ कि। यसको अर्थ के भन्दा चाहिँ कुनै चिज हुँदै नभएको चिजमा उसले चाहिँ अकड जमाएर बस्छ कि यो सही हो, उसले त्यसलाई नै विश्वास गर्छ र होइन यो सही होइन भनेर प्रमाण देखाउँदा देखाउँदै पनि उसले चाहिँ त्यो मान्दैन, होइन यो सही हो भनेर उसले विश्वास गर्छ भने त्यो डेलुजन हो। डेलुजन एक किसिमको थट पर्सेप्ट, उसले कुनै पनि पर्सेप्ट गर्दैन, उसले न आवाज सुन्छ न कुनै चित्रहरू देख्छ, त्यो पर्सेप्सनको डिसअर्डर होइन, यो उनको थटको डिसअर्डर। उसको सोचाइमा नै के हुन्छ भन्दा यो चिज सही नै हो, यिनीहरूले मलाई गलत बताइरहेका छन्, मैले सोचेको चिज सही नै हो भनेर भन्छ। त्यही भएर this is a disorder of thought. अब अर्को छ the DSM classification is given by भनेर सोधेको छ। डिएसएम क्लासिफिकेसन कसले दिएको? ए वर्ल्ड हेल्थ अर्गनाइजेसनले दिएको कि, बी अमेरिकन साइकेट्रिक एसोसिएसनले दिएको कि, सी अमेरिकन साइकोलोजिकल एसोसिएसनले दिएको हो कि, डी अमेरिकन नर्स एसोसिएसन कसले दिएको भनेर सोधेको छ। तपाईँहरूमध्ये कतिजनाले साइकेट्रिक पोस्टिङ गर्नुभएको छ अथवा पढ्नुभएको छ भने यसमा डिएसएम को बारेमा जान्नुभएको छ होला। डिएसएम र आइसिडी-10 चाहिँ जान्नै पर्ने हुन्छ। र डिएसएम क्लासिफिकेसन चाहिँ कसले दिएको भने American Psychiatric Association. The right answer is B. 6 नम्बरमा सोधेको छ the birth rate quadruplets by the age of भनेर सोधेको छ। यहाँ चाहिँ बर्थ वेट हुनुपर्ने। The birth weight quadruplets by the age of भनेर सोधेको छ। कुन उमेरमा पुगिसकेपछि बर्थ वेट चाहिँ क्वाड्रुप्लेट्स भन्नाले 4 गुणा हुन्छ। बच्चा जन्मियो, बच्चा जन्मिँदाखेरि नर्मल वेट मानौ 3 केजी छ भने उसको चाहिँ 3 चौको 12 केजी चाहिँ कुन उमेरमा पुगिसकेपछि हुन्छ भनेर सोधेको छ। अप्सन रहेको छ 1.5 इयर, बीमा छ 2 इयर, सीमा छ 2.5 इयर र डीमा 3 इयर छ। The right answer is B 2 year. बच्चा जन्मिसकेपछि चौथो पाँचौँ छैटौँ महिनामा जाँदाखेरि चाहिँ वेट डबल हुन्छ र 1 इयर छँदाखेरि चाहिँ ट्रिपल हुन्छ र 2 इयर हुँदाखेरि चाहिँ 4 गुणा हुन्छ। यो चार्ट हेर्नुभयो भने पनि बच्चा जन्मिसक्यो, बच्चा जन्मिँदाखेरि वेट मानौ एक्स छ भने 5 महिनाको हुँदाखेरि डबल हुन्छ, 2x हुन्छ, 1 इयर हुँदाखेरि 3x हुन्छ र 2 इयर हुँदा 4x हुन्छ, 3 इयर हुँदा 5x हुन्छ। यसरी नै बच्चाको तौल बढ्दै जान्छ। त्यसैले 2 वर्ष हुँदाखेरि बच्चाको तौल क्वाड्रुप्लेट्स हुन्छ, 4 गुणा बढी हुन्छ। र ट्रिप्लेट्स कति बेला हुन्छ? 1 इयर हुँदाखेरि हुन्छ। र डबल कुन बेला हुन्छ? 5 मन्थ हुँदाखेरि चाहिँ बच्चाको तौल डबल हुन्छ। 7 नम्बरमा सोधेको छ फुल फर्म अफ CBI MNCI भनेर सोधेको छ। The full form of CBI MNCI के हो भनेर सोधेको छ। What is the full form of CBI MNCI? यसको अप्सनहरू रहेको छ एमा community based integrated management of neonatal and childhood illness भनेर सोधेको छ। बीमा child based integrated management of childhood illness भनेर सोधेको छ। सीमा चाहिँ clinical based integrated management of neonatal and childhood illness भनेर सोधेको छ। डीमा एल अफ the above भनेको छ। अब बीमा जानुभयो भने के हुन्छ भन्दा child based integrated management of childhood illness भनेको सोधेको छ। CBIMCI भयो, यसमा एन नै हरायो भनेपछि बी हुने कुरै भएन र D L of the above त हुनै सकेन। अब बाँकी रह्यो community based integrated management of neonatal and childhood illness हो कि clinical based integrated management of neonatal and childhood illness हो। दुईटा मध्ये एउटा राइट एन्सर हो र यसको मेन राइट एन्सर रहेको छ ए, त्यो हो community based integrated management of childhood neonatal and childhood illness हो। CBIMNCIमा चाहिँ बच्चालाई सकभर कम्युनिटी बेस्ड किसिमले नै म्यानेज गरिन्छ, किन भन्दाखेरि यो चाहिँ अब हेल्थको पिएचसी लेभलहरूलाई जेनरली फोकस गरेर बनाएको हुन्छ। यसमा चाहिँ के हुन्छ, कम्युनिटीसँग डाइरेक्ट संस्थाहरू आबद्ध हुन्छन्, सँगै रिलेटेड हुन्छ। त्यो पेसेन्ट बच्चालाई सकभर कम्युनिटी बेस्ड किसिमले नै म्यानेज गर्ने, उसलाई फर्दर कम्प्लिकेसन हुन नदिने भनेर चाहिँ गाइडलाइनहरू ल्याएको हुन्छ। त्यही भएर CBIMNCIले चाहिँ community based integrated management of neonatal and childhood illness भनेर पनि बुझ्न सकिन्छ CBIMNCIलाई। यो चाहिँ नेपाल सरकारको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको वेबसाइटमा गएर हेर्नुभयो भने त्यहाँ चाहिँ के छ भने नेपाल सरकारले क्यारी गर्ने, उसले सञ्चालन गर्ने विभिन्न कार्यक्रमहरूको बारेमा उसले आफ्नो वेबसाइटमा जानकारी दिएको छ। त्यसमा चाहिँ CBIMNCIको कार्यक्रमको बारेमा पनि विस्तृत जानकारी दिएको छ, त्यहाँ गएर तपाईँले बुझ्न सक्नुहुन्छ। र चाहिँ कहिले कहिले सोध्छ CBIMNCIले चाहिँ कुन कुन डिजिजहरूलाई चाहिँ म्यानेज गर्छ, कुन कुन डिजिजहरूलाई इन्क्लुड गर्छ, कुन कुनलाई गर्दैन भनेर सोधेको पनि पाइन्छ। यसले चाहिँ जेनरली 5 डिजिजहरूलाई चाहिँ इन्क्लुड गर्छ, न्युमोनिया, डायरिया, मलेरिया, मिजल्स र मालन्युट्रिसन। कहिले कहिले चाहिँ अरू डिजिजहरू सोध्न सक्छ, जस्तै टिबी इन्क्लुड गर्छ कि गर्दैन भनेर सोधेको पनि हुनसक्छ होइन। त्यसैले चाहिँ 5वटा डिजिज चाहिँ यसले इन्क्लुड गर्छ, न्युमोनिया, डायरिया, मलेरिया, मिजल्स र मालन्युट्रिसन। 8 नम्बरमा सोधेको छ a 40-year-old multiparous woman complains of involuntary loss of urine associated with coughing, logging, lifting or standing. The most suggestive problem is भनेर सोधेको छ। 40 वर्षको मल्टिप्यारस भन्नाले धेरै बच्चा जन्माइसकेको मदर। यहाँ एउटा कुरा के बुझ्नु पर्यो भने मल्टिप्यारस एउटा टर्म चाहिँ ख्याल गर्नु होला। Complaints of involuntary loss of urine, involuntary भन्नाले विथआउट भोलुन्टरी, बिना इच्छा नै उसको पिसाब लस भइरहन्छ, चुहिरहन्छ। एसोसिएटेड विथ कगिङ भन्नाले खोकी हुँदाखेरि र लगिङ भन्नाले हाँस्दाखेरि, लिफ्टिङ अर स्ट्यान्डिङ भन्नाले कुनै चिज उचाल्दा अथवा उभिँदाखेरि चाहिँ उसले के गर्छ भन्दाखेरि चाहिँ पिसाब चुहिएको उसले महसुस गर्छ विथआउट भोलुन्टरी, उसको इच्छा छैन त्यही पनि चुहिरहेको छ। The most suggestive problem is भनेको छ। अब यसमा हामीले जान्नुपर्ने कुरा के भन्दा एउटा कुरा उमेर 40 वर्ष भइसकेको छ, एल्डरली छ। दोस्रो मल्टिप्यारस, धेरै बच्चा जन्माइसकेको छ। तेस्रो इन्भोलुन्टरी लस अफ युरिन छ। र चौथो कस्तो कस्तो केसमा भन्दाखेरि जस्तै खोक्दाखेरि, हाँस्दाखेरि, सामान उठाउँदा अथवा कहिले कहिले चाहिँ उभिँदा पनि के हुन्छ भन्दा उसको पिसाब चुहिरहेको छ। यसमा हामीले के कुरा बुझ्नु पर्यो भने मल्टिप्यारस वुमेन छ, ओल्ड छ भने हामीले के कुरा भन्नुपर्छ भन्दाखेरि पटक पटक बच्चा जन्माउँदाखेरि उसको पेल्भिक मसलहरू विक हुन्छ। र अर्को कुरा के छ भन्दा कभिङ, लफिङ, लिफ्टिङ र स्ट्यान्डिङ हुँदाखेरि चाहिँ मानव खोक्दाखेरि, हाँस्दाखेरि, कुनै चिज उठाउँदाखेरि एब्डोमिनल प्रेसर बढ्छ, हाम्रो शरीरको पेटको प्रेसर बढ्छ। तपाईँ आफैले कुनै सामान उठाउनु भयो भने पेटमा कति प्रेसर बढ्छ। एउटा कुरा त महिलाको पेल्भिक मसल विक छ, जसले गर्दाखेरि के हुन्छ, पेल्भिक मसल विक भयो भने युरेथ्राको स्फिन्क्टर कडा हुन सक्दैन, जुन स्फिन्क्टरले चाहिँ ब्लाडरको नेक अथवा युरेथ्रालाई टाइट गरेर राख्नुपर्ने त्यो कडा हुँदैन, जसले गर्दाखेरि त्यो खुल्छ। र त्यसमाथि अर्को कुरा के छ भन्दाखेरि एब्डोमेनको प्रेसर पनि बढाइदियो। मानौ तपाईँले बेलुनमा पानी भरेर राख्नुभयो, बेलुनमा तपाईँले प्रेसर पनि बढाइदिनु भयो र त्यसको मुख पनि ढिला छोड्नु भयो भने के हुन्छ, प्रेसर बढेको बेलामा तुरु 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 के हुन्छ, पानी झर्छ। त्यसै गरी नै के भयो भन्दाखेरि चाहिँ मल्टिप्यारस वुमेनमा 40 वर्षको यो केसमा दिएको वुमेनमा पनि के भयो भन्दाखेरि पिसाब झऱ्यो। त्यो कन्डिसनलाई के भन्छ, इन्कन्टिनेन्स भन्छ। पिसाब चाहिँ इन्भोलुन्टरीली थोरथोरै झर्नुलाई के भन्छ, इन्कन्टिनेन्स भन्छ। अब यो कुन टाइपको इन्कन्टिनेन्स हो, पहिला यसको अप्सनहरू हेरौँ। अप्सनहरू रहेको छ ए फिस्टुला। अब फिस्टुला भनेको के भन्दाखेरि चाहिँ एउटा ट्र्याक हो। ट्र्याक कस्तो ट्र्याक भन्दाखेरि चाहिँ एउटा क्याभिटी चाहिँ अर्को क्याभिटीलाई जोड्ने एउटा ट्र्याक भन्छ, ट्र्याकलाई फिस्टुला भन्छ। र ट्र्याक ओपनै हुन्छ र फिस्टुला भएको भए कन्टिन्युस झरिरहन्छ। त्यस्तोमा ट्र्याक बनिसकेपछि कन्टिन्युस झरिरहन्छ, खोक्दा हाँस्दाखेरि झर्छ भन्ने छैन। त्यही भएर फिस्टुला is less likely, हुँदैन भन्न खोजेको होइन, तर यसको चान्स चाहिँ कम रह्यो। बी छ स्ट्रेस इन्कन्टिनेन्स, सीमा अर्ज इन्कन्टिनेन्स, डी युटिआई। युटिआईको चान्स पनि यो हुनसक्छ, तर यो केसमा चाहिँ अरू धेरै हिस्ट्री दिएको छ नि, यसले चाहिँ युटिआईलाई भन्दा पनि अन्य कुरालाई चाहिँ यसले चाहिँ देखाउन खोजेको छ। जस्तै 40 इयरको मल्टिप्यारस वुमेन छ, इन्भोलुन्टरी लस अफ युरिन छ, कमिङ, लफिङ, लिफ्टिङ, स्ट्यान्डिङ हुँदाखेरि बढ्छ भनेको छ। अब मैले अघि भनिसकेँ यसको कारण के हो, इन्कन्टिनेन्स त हो, कुन किसिमको इन्कन्टिनेन्स, यसलाई चाहिँ स्ट्रेस इन्कन्टिनेन्स भन्छ। स्ट्रेस इन्कन्टिनेन्स भन्नाले यस्तै प्रेसर भएको बेलामा चाहिँ यसरी बढ्यो, इन्कन्टिनेन्स भयो भने यसलाई स्ट्रेस इन्कन्टिनेन्स भन्छ। अर्ज इन्कन्टिनेन्स भनेको के भन्दाखेरि अर्ज नामै अर्ज, अर्ज भन्नाले एकदम हतार, के हुन्छ भन्दा कहिले कहिले चाहिँ डेट्रुजर इन्स्टेबिलिटी भन्छ। तपाईँको ब्लाडरमा दुईवटा मसल हुन्छ मेनली, डेट्रुजर र ट्राइगन, अरू पनि हुनसक्छ, मेनली चाहिँ हामीले त्यो कुरा बुझ्नु पऱ्यो। र के छ भन्दाखेरि चाहिँ त्यो डेट्रुजर जुन मसल कहिले कहिले बेसरी कन्ट्र्याक्ट गर्छ, जसले गर्दाखेरि चाहिँ पिसाब झर्ला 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 जस्तो हुन्छ, त्यसलाई चाहिँ अर्ज इन्कन्टिनेन्स हुन्छ भन्छ। यसमा चाहिँ यस्तो हिस्ट्रीहरू चाहिँ ओल्ड मल्टिप्यारस वुमेनहरू, इन्भोलुन्टरी लस अफ युरिन यस्तो छ, टिपिकल छ भने चाहिँ यसलाई हामी स्ट्रेस इन्कन्टिनेन्स नै मान्नुपर्ने हुन्छ। Right answer is B. The urge incontinence is triggered by an over active bladder भनेको चाहिँ यसमा चाहिँ अरू फिचर भन्दा पनि ब्लाडर नै ओभर एक्टिभ हुन्छ, जसले गर्दाखेरि अर्ज इन्कन्टिनेन्स हुन्छ। यो चाहिँ के छ भन्दाखेरि चाहिँ टोन नै, जस्तै ब्लाडरको नेकको टोन नै के छ भन्दाखेरि चाहिँ स्फिन्क्टरको टोन नै कम घट्यो र माथि ब्लाडरमा प्रेसर पनि बढिदिएको छ, जसले गर्दाखेरि चाहिँ पिसाब तुरु तुरु चुहुन्छ। 9 नम्बर प्रश्नमा सोधेको छ the most commonest opportunistic infection of AIDS is भनेर सोधेको छ। अपर्च्युनिस्टिक इन्फेक्सन भनेको के हो त भनेको कुनै पनि एक रोग लागेको बिरामीलाई अर्को रोगले समात्नुलाई अपर्च्युनिस्टिक इन्फेक्सन भन्छ। अपर्च्युनिस्टिक भन्नाले के भन्दाखेरि चाहिँ फाइदा हेरेर जाने, कोही साथी छ भने अपर्च्युनिस्टिक साथी भन्नाले के फाइदा हेरेर उसले सम्बन्ध राख्ने, उसले फाइदा छ भने सम्बन्ध राख्छ, छैन भने राख्दैन नि। त्यस्तै रिलेसनहरू यस्तो हुन्छ नि। त्यस्तै चाहिँ एड्समा चाहिँ अपर्च्युनिस्टिक इन्फेक्सन के भन्नाले चाहिँ एड्समा चाहिँ अब के भन्दाखेरि चाहिँ त्यो फाइदा देखेर अब एड्सले इम्युनिटी घटायो, यही मौका मैले एट्याक गर्ने भनेर विभिन्न ब्याक्टेरियाहरू, भाइरसहरूले, फङ्गसहरूले एट्याक गर्छन् कि त्यसलाई चाहिँ के भन्छ? अपर्चुनिस्टिक इन्फेक्सन भन्छ। र मोस्ट कमनेस्ट अपर्चुनिस्टिक इन्फेक्सन के हो भनेर सोधेको छ। एमा पल्मोनरी टिबी, बीमा हर्पिस जोस्टर, सीमा क्रिप्टोकोकस मेनिन्जाइटिस, डी क्यान्डिडियासिस। यिनी सबै अपर्चुनिस्टिक इन्फेक्सन हो। एड्समा इम्युनिटी कम हुन्छ, जुन बेलामा चाहिँ फङ्गल इन्फेक्सन पनि हुनसक्छ जस्तै क्यान्डिडियासिस, ब्याक्टेरियल इन्फेक्सन पनि हुनसक्छ जस्तै टिबी, भाइरल हर्पिस जोस्टर पनि हुनसक्यो, क्रिप्टोकोकल मेनिन्जाइटिस पनि हुनसक्यो। तर मोस्ट कमन भनेको तपाईँले कति कुराहरू चाहिँ स्वास्थ्य संस्थामा तपाईँले पोस्टिङ भएको छ अथवा काम गर्नुहुन्छ भने थाहा पाउनुहुन्छ, टिबी केस चाहिँ एड्स भएको बिरामीमा एकदम धेरै देखिन्छ। किन भन्दाखेरि टिबी चाहिँ हाम्रो लोकालिटीको, हाम्रो समुदायमा एकदम धेरै भएको रोग हो। त्यसमध्ये पनि एड्स पेसेन्टहरूमा चाहिँ पल्मोनरी टिबी एकदम देखिन्छ। त्यही भएर चाहिँ PTB is a most commonest opportunistic infection of the AIDS patient. 10 नम्बरमा सोधेको छ infertility define when couple fails to conceive after भनेर सोधेको छ। यदि कपलले चाहिँ बच्चा जन्माउन सकेन भने चाहिँ त्यसलाई इन्फर्टिलिटी भन्छ। तर कस्तो कन्डिसनमा भनेर सोधेको छ। जस्तै एमा अनप्रोटेक्टेड सेक्स भएको 4 वर्ष भइसकेपछि बच्चा नजन्माउनुलाई इन्फर्टिलिटी भन्छ कि, 3 वर्षकोलाई इन्फर्टिलिटी भन्छ कि, 2 इयर्सकोलाई इन्फर्टिलिटी भन्छ कि, 1 इयर्सकोलाई इन्फर्टिलिटी भन्छ। तपाईँले इन्फर्टिलिटीको डेफिनेसनमै गएर पढ्नुभयो भने यदि कुनै पनि कपलले मानौ अनप्रोटेक्टेड सेक्स है, फेरि के छ भन्दाखेरि चाहिँ साधन प्रयोग नगरिकन 1 इयरसम्म सम्बन्ध राखेको छ र उसको बच्चा हुँदैन भने त्यसलाई के भन्छ? इन्फर्टिलिटी भन्छ। The infertility is defined when the couple fails to conceive after 1 year of regular unprotected sex. The answer is D. 11 नम्बरमा सोधेको छ positive Kernig sign is seen in भनेर सोधेको छ। अप्सनहरू रहेको छ इन्सेफलाइटिस, मेनिन्जाइटिस, निमोनिया र ग्लोमेरुलोनेफ्राइटिस। इन्सेफलाइटिस भन्नाले ब्रेनको प्यारेन्काइमाको इन्फ्लामेसन, ए मेनिन्जाइटिस भन्नाले ब्रेनको कभरिङको इन्फ्लामेसन, मेनिन्जेसको इन्फ्लामेसन, सी यो मेनिन्जेस चाहिँ ब्रेनमा मात्र हुँदैन, स्पाइनलको पनि, माथि चाहिँ सिएनएस तपाईँले पढ्नुभयो भने सेन्ट्रल नर्भस सिस्टम अन्तर्गत ब्रेन र स्पाइनल कोड पर्छ। मेनिन्जेसलाई माथि ब्रेन पनि कभर गरेको हुन्छ र तल स्पाइन पनि कभर गरेको हुन्छ। ब्रेन हुँदा भन्नाले टाउको घाँटी हुँदै तल हड्डीसम्म, मेरुदण्डको हड्डीसम्म त्यो चाहिँ हड्डीको भित्रतिर रहेको हुन्छ मेनिन्जेस र ब्रेन टिस्युको बाहिरपट्टि रहन्छ, सिएनएसको बाहिरपट्टि रहन्छ, यसलाई चाहिँ मेनिन्जेस भन्छ। र न्युमोनिया भन्नाले लङ्सको इन्फेक्सन र ग्लोमेरुलोनेफ्राइटिस भन्नाले किडनीको इन्फ्लामेसन। अब पोजिटिभ कर्निक साइन चाहिँ मेनिन्जाइटिसमा देखिन्छ। यसमा कसरी देखिन्छ भने मेनिन्जाइटिस भन्नाले इन्फ्लामेसन अफ मेनिन्जेस, आइटिस आउने बित्तिकै इन्फ्लामेसन भनेर बुझ्नु पर्यो। मेनिन्जेसको इन्फ्लामेसन भयो, मेनिन्जेस कहाँ हुन्छ? ब्रेन र स्पाइनल कोडको बाहिरपट्टि हुन्छ। इन्फ्लामेसन भइसकेपछि के हुन्छ भन्दाखेरि त्यो चाहिँ कुनै चिजमा सुन्निएको छ, सुजन छ भने त्यसमा छोयो चलायो भने दुख्छ, पीडा हुन्छ। त्यस्तै ब्रेनमा पनि के हुन्छ, मेनिन्जेसमा पनि इन्फ्लामेसन हुनु बित्तिकै पीडा हुन्छ, दुख्छ। त्यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ तपाईँले कर्निक साइनमा के हुन्छ भन्दा तपाईँले यो जस्तै यहाँ खुट्टा के गरेको छ, उठाएको छ, 90-90 डिग्रीमा राखेर चाहिँ तपाईँलाई के गर्न खोज्छ भन्दाखेरि एक्सटेन्सन गर्न खोज्दाखेरि चाहिँ के त दुख्छ अथवा एक्सटेन्सन राम्रोसँग हुँदैन, त्यसलाई चाहिँ कर्निक साइन भन्छ। अनि अर्को ब्रुजनिस्की साइन पनि हुन्छ। ब्रुजनिस्की साइनमा के हुन्छ भन्दाखेरि टाउको उठाउन खोज्छ, टाउको उठाउँदाखेरि के हुन्छ, घाँटीमा पनि मेनिन्जेसहरू हुन्छ, टाउकोमा मेनिन्जेस हुन्छ, जसले गर्दाखेरि चलाउँदाखेरि इन्फ्लामेसन भएको ठाउँमा चलाउँदा के हुन्छ, दुख्ने भयो। दुखाइले गर्दा उसले के गर्छ, दुखाइ कम होस् भन्नको लागि चाहिँ ऊ के गर्छ, हिप र निलाई चाहिँ फ्लेक्सन गर्न थाल्छ, त्यसलाई चाहिँ ब्रुजनिस्की साइन भन्छ। र अर्को चाहिँ के छ भन्दाखेरि चाहिँ माथि दिएको फोटोको चाहिँ के छ भन्दाखेरि कर्निक साइन हो, जसमा चाहिँ के छ भन्दाखेरि 90-90 डिग्रीमा चाहिँ नि र हिपलाई राखेर चाहिँ एक्सटेन्सन गर्न खोज्दाखेरि पेनफुल हुन्छ अथवा एक्सटेन्सन गर्न उसले राम्रोसँग सक्दैन। 12 नम्बरमा तपाईँलाई सोधेको छ which of the following warning sign is of preeclampsia भनेको छ। तलको मध्ये कुन चाहिँ प्रिएक्लेम्सियाको वार्निङ साइन हो भनेर सोधेको छ। अप्सनहरू रहेका छन् सेभर हेडेक, बेसरी टाउको दुख्ने, बी ब्याकएक ढाड दुख्ने, C abdominal pain, D leg cramps. अब चाहिँ प्रिएक्लेम्सियाको चाहिँ वार्निङ साइन मध्ये दिएको एन्सर चाहिँ ए हो, सेभर हेडेक हो। यो सँगसँगै के हुन्छ भन्दाखेरि चाहिँ प्रिएक्लेम्सिया भएको पेसेन्ट छ मानौ, अब जस्तै केलाई प्रिएक्लेम्सिया मान्ने, केलाई एक्लेम्सिया। जस्तै कुनै पनि बिरामीको हाई बिपी छ, पहिला बिपी बढी नभएको बिरामीको अहिले बिपी हाई भयो र उसको प्रोटिन्युरिया छ भने त्यसलाई प्रिएक्लेम्सिया भन्छ। अब सँगसँगै कन्भल्जनहरू यताउति देखिन थाल्यो भने यसलाई एक्लेम्सिया भन्छ। अब प्रिएक्लेम्सिया पनि के हुन्छ भन्दाखेरि चाहिँ वार्निङ साइनहरू हुन्छ, कस्तो कस्तो कुरामा डराउने भनेर चाहिँ हामीले सचेत हुनुपर्ने हुन्छ। प्रिएक्लेम्सिया भएको पेसेन्टमा जस्तै सेभर हेडेक भयो, टाउको बेसरी दुख्यो, ब्लरिङ अफ भिजन भयो, बेसरी पेट एपिग्यास्ट्रिक पेनहरू बेसरी हुन थाल्यो, एब्डोमिनल पेन मात्र भयो भने बेसरी हुन थाल्यो भने चाहिँ के हुनु, यता यस्तो लक्षणहरू देखियो भने चाहिँ वार्निङ साइन हो कि भनेर हामीले बुझ्नु पर्यो। यहाँ दिएको मध्ये चाहिँ most likely is most suitable answer is severe headache, बेसरी टाउको दुख्नु, ब्लरिङ अफ भिजनहरू हुनु चाहिँ वार्निङ साइन अफ प्रिएक्लेम्सिया हो। 13 नम्बरमा सोधेको छ the most common cause of postpartum hemorrhage is भनेर सोधेको छ। पोस्टपार्टम भन्नाले पोस्ट भनेको पछि, पार्टम भनेको बच्चा भइसकेको अवस्था, बच्चा भइसकेपछि चाहिँ हेमोरेज हुने, मदरको हेमोरेज हुने मोस्ट कमन कज, हेमोरेज भनेको ब्लिडिङ हुने कज, मोस्ट कमन कज के हो भनेर सोधेको छ। ट्रमेटिकले गर्दा हुन्छ कि मिक्स्डले गर्दा हुन्छ कि ब्लड कोगुलोप्याथीले गर्दा हुन्छ कि एटोनीले गर्दा हुन्छ भनेर सोधेको छ। एटोनी भनेको युटेरस के हुन्छ भन्दाखेरि चाहिँ पहिला कन्ट्र्याक्टेड हुन्छ, बच्चा पाउने बेलामा बच्चा पहिला त सानो हुन्छ नि, युटेरस त सानो सुकेको अवस्थामा हुन्छ, बच्चा भइसकेपछि के हुन्छ भन्दा अब त्यो डिस्टेन्डेड हुन थाल्छ र बच्चा भइसकेपछि युटेरस कन्ट्र्याक्सन हुन्छ, जसले गर्दा के हुन्छ भन्दा बच्चा फाल्न पनि सहयोग गर्छ र सँगसँगै के हुन्छ युटेरस कन्ट्र्याक्सन भइसकेपछि ब्लिडिङ पनि कन्ट्रोल हुन्छ, किनभने मसलको बिचबाट ब्लड भेसल गएको हुन्छ, कन्ट्र्याक्सन नहुने बित्तिकै त्यो मसल ब्लड भेसलहरू के हुन्छ कन्ट्र्याक्सन हुन पाउँदैन, जसले गर्दाखेरि ब्लिडिङ भइरहन्छ। त्यसलाई चाहिँ के भन्छ एटोनी भन्छ। एटोनी भनेको टोन नभएको, कन्ट्र्याक्सन केले हुन्छ टोनले गर्दा हुन्छ, मसल टोनले गर्दा हुन्छ। यदि मसल टोन भएन भने त्यसलाई एटोनी भन्छ, जसमा चाहिँ डिस्टेन्डेड युटेरस हुन्छ, जसले चाहिँ फुल्लिन्छ, सुन्निएको युटेरस हुन्छ, त्यो खुम्चिन सक्दैन, त्यसलाई एटोनी भन्छ। ट्रमेटिक भन्नाले ट्रमा भयो, डेलिभरी गराउँदाखेरि ट्रमा भयो, युटेराइन रप्चरहरू भयो, यस्तो यस्तो भयो भने ट्रमेटिक भयो। मिक्स्ड भन्नाले सबै पनि ट्रमा पनि सँगसँगै एटोनी पनि हुनसक्यो, अथवा ब्लड कोगुलोप्याथी भन्नाले उसको चाहिँ ब्लड नजम्ने समस्या छ। अब तपाईँको सानो सानो क्लट त हुनु पर्यो, रगत रोकिनको लागि क्लटै हुँदैन भने के भन्छ ब्लड रोकी चुहिरहन सक्छ। र most common cause of postpartum hemorrhage चाहिँ एटोनी हो। म्याक्सिमम केसमा के हुन्छ भन्दाखेरि युटेरस चाहिँ राम्रोसँग कन्ट्र्याक्ट भएको हुँदैन, एटोनी हुन्छ। यसलाई चाहिँ अब हामीले विभिन्न मेथडले कन्ट्र्याक्ट गर्न सक्छौँ, जस्तै युटेराइन मसाजहरू गरेर, ब्ल्याडर इम्पिटीहरू गरेर, अनि पछि के हुन्छ भन्दाखेरि तपाईँको थाइमा अक्सिटोसिनहरू दिन्छ डेलिभरी भइसकेपछि, किन भन्दाखेरि युटेरस राम्रोसँग कन्ट्र्याक्ट होस् भनेर। 14 नम्बरमा सोधेको छ abortion is legalized in dot dot in Nepal भनेको छ। नेपालमा एबोर्सन कहिले लेगलाइज्ड भयो भनेर सोधेको छ। 2000 एडी, 2002 एडी, 2004 एडी र 2006 एडी भनेको छ। The right answer is 2002 AD। 2002 सालमा को एडी, 2002 एडीमा चाहिँ नेपालमा एबोर्सन लेगलाइज गरिएको हो। यहाँ चाहिँ विभिन्न लहरू अथवा पोलिसिजहरू दिएको छ, तपाईँले पज गरेर पनि पढ्न सक्नुहुन्छ। 15 नम्बरमा सोधेको छ pregnant women with 34 week of gestation भन्नाले पेटमा बच्चा भएको उसको गर्भवती महिलाको 34 हप्ता भइसक्यो। Referred from PHC to higher center with the complaint of edema in the leg. पिएचसीबाट चाहिँ उसलाई हाइयर सेन्टर जस्तै जिल्ला अस्पताल अथवा अञ्चल अस्पतालहरू, प्रदेश अस्पतालहरू त अञ्चल अस्पताल भन्दैन, प्रदेश अस्पतालहरूमा के भयो त्यसलाई रिफर गरियो। उसको समस्या के छ त हेरौँ, खुट्टा सुन्निएको छ, कन्भल्जन छ, यो एउटा कुरा ख्याल गर्नु ल, कन्भल्जन है, एन्ड कोमा, कन्भल्जन पनि छ, coma associated with high BP, BP पनि हाई छ, that is 150 to 150/110, systolic blood pressure, systolic blood pressure 150 छ र diastolic blood pressure 110 mm of Hg छ। What is the diagnosis of this pregnant women भनेर सोधेको छ। अब यो केस हेर्नुभयो भने प्रेग्नेन्ट वुमेन छ, कति हप्ताको छ, 34 हप्ताको छ। 34 हप्ता नै लगभग अब अन्तिम ट्राइमेस्टरतिर छ है, अब 3-4 हप्तामा बच्चा डेलिभरी हुने बेला हुन्छ। अनि उसको बिपी के छ, हाई छ, 150/110 छ, बिपी हाई छ। सँगसँगै के छ भन्दाखेरि चाहिँ कन्भल्जन छ र एडेमा इन the leg छ, खुट्टा सुन्निएको छ र कोमा छ। यसलाई चाहिँ के, यसको डायग्नोसिस के हुन्छ, मैले अगाडि भनिसकेँ बिपी हाई छ भने जेस्टेसनल हाइपरटेन्सन हुन सक्यो। पहिला डेलिभरी पहिला बिपी हाई थिएन, अहिले बिपी हाई छ भने जेस्टेसनल हाइपरटेन्सन हुन सक्यो। सँगसँगै प्रोटिनुरिया यताउति छ भने प्रिएक्लेम्सिया हुन सक्यो र कन्भल्सन कोमा भयो भने त्यसलाई के भन्ने, एक्लेम्सिया भन्ने भनेर भने मैले। अब ए छ हाइपरइमेसिस ग्राभिडारम। हाइपरइमेसिस ग्राभिडारम भने हाइपर भनेको बढी, इमेसिस भनेको उल्टी हुने, ग्राभिडारम भनेको ग्राभिड भन्नाले बच्चा भएको अवस्थामा, पेटमा बच्चा भएको अवस्थामा। यसमा चाहिँ उल्टी हुने समस्याहरू छैन, धेरै उल्टी भयो भने त्यसलाई चाहिँ हाइपरइमेसिस ग्राभिडारम भन्छ, त्यो होइन। भए पनि 34 हप्तामा हुँदैन, हाइपरइमेसिस ग्राभिडारम सुरुको विकहरूमा हुन्छ। बीमा चाहिँ एक्लेम्सिया, सीमा प्रिएक्लेम्सिया, डी एक्युट हेमोरेज भनेको छ। हेमोरेजको त्यहाँ फिचरै दिएको छैन। यदि हेमोरेज बढी हुन्थ्यो भने बिपी घट्थ्यो, पल्सहरू बढ्थ्यो, हेमोरेज पनि छैन। र प्रिएक्लेम्सिया र एक्लेम्सियामा कन्फ्युजन हो। प्रिएक्लेम्सियामा प्रोटिनुरिया हुन्छ र एक्लेम्सियामा के हुन्छ, कन्भल्सन कोमाहरू छ भने चाहिँ एक्लेम्सिया भन्छ। त्यसैले right answer is B eclampsia. अब यहाँ हेर्नुभयो भने जस्तै बिपी पनि बढेको छ, प्रोटिनुरिया पनि छ भने त्यसलाई प्रिएक्लेम्सिया भन्ने। बिपी बेसरी बढ्यो अथवा पल्मोनरी एडेमा अथवा डेन्जर साइन छ भने त्यसलाई के भन्ने, जस्तै headache, blur vision, upper abdominal pain. अघि हामीले भनिसक्यौँ डेन्जर साइन होला, सेभर हेडेक हुन्छ, ब्लर भिजन हुन्छ, अप्पर एब्डोमिनल पेन छ भने डेन्जर साइन भनेर हामी भनिसक्यौँ। त्यो पनि छ भने यसलाई के भन्ने, सेभर प्रिएक्लेम्सिया भन्ने। त्यसपछि के छ भन्दाखेरि कन्भल्सन अथवा अनकन्सियसनेस कोमा छ र बिपी हाई पनि छ भने त्यसलाई के भन्ने, एक्लेम्सिया भन्ने। त्यसैले राइट एन्सर is eclampsia. 16 नम्बरमा सोधेको छ how much premium amount should have to pay by a family having up to 5 members in a year for health insurance भनेको छ। कुनै पनि परिवार, मानव पाँचवटा बच्चा, पाँचवटा फ्यामिली मेम्बर भएको परिवार छ, दुई तिनवटा बच्चा भयो, दुईवटा आमा बुवा भयो अथवा जेसुकै होस्, उसको 5 जनाको परिवार छ, उसले स्वास्थ्य बिमा गर्यो, गरिसकेपछि उसले एक वर्षको लागि पोलिसी लियो भने चाहिँ उसले वर्षको कति रुपियाँ तिर्नुपर्छ भनेर सोधेको छ। अप्सन छ 3500, 3000, 2500, 4000 भनेको छ। 2500 हो कि 3000 हो कि 3500 हो कि 4000, कति तिर्ने भनेर भनेको छ। The right answer is 3500। पहिला चाहिँ 2500 पनि थियो सायद, पहिला पहिला चाहिँ थोरै एमाउन्ट थियो, एक्ज्याक्टली मलाई थाहा भएन, सायद मेबी 2500, अहिले चाहिँ 3500 छ पोलिसीमा। यसमा चाहिँ के छ भन्दाखेरि चाहिँ स्वास्थ्य बिमाले चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ 5 जनासम्मको परिवारले चाहिँ वार्षिक 3500 तिर्ने र 5 जनाभन्दा बढी सदस्य भयो भने प्रति सदस्यको लागि रु 700 रुपियाँ तिर्ने भनेको छ। र सँगसँगै 70 वर्षभन्दा माथि छ, गरिब छ, अति अशक्त छ र अपाङ्गता भएको व्यक्ति छ, कुष्ठरोगी, MDRT, multidrug resistant TB, HIV भएको बिरामी छ भने चाहिँ उसलाई फ्रीमा स्वास्थ्य बिमा हुन्छ भनेर पनि भनेको छ। यदि तपाईँहरूको फ्यामिलीमा पनि 70 वर्षभन्दा माथिको ज्येष्ठ नागरिकहरू यताउति हुनुहुन्छ भने चाहिँ फ्रीमा स्वास्थ्य बिमा हुन्छ। 17 नम्बरमा सोधेको छ after menopause a woman becomes more prone to development of osteoporosis is because of भनेर सोधेको छ। मेनोपज भन्नाले महिनावारी सुकिसकेपछि चाहिँ महिलाहरूमा के हुन्छ भन्दाखेरि चाहिँ हड्डी कमजोर हुने र अस्टियोपोरोसिस हुने समस्या बढी हुन्छ, के कारणले गर्दा हुन्छ भनेर सोधेको छ। अप्सन रहेको चाहिँ increase in estrogen level, estrogen level बढेर हो कि एस्ट्रोजेन लेभल घटेर हो कि एलएच लेभल घटेर हो कि एफएसएच लेभल घटेर हो भनेर सोधेको छ। तपाईँको महिनावारी सुकिसकेपछि पोस्ट मेनोपोज फेजमा चाहिँ हाम्रो शरीरमा एस्ट्रोजेनको लेभल घट्छ, जसले गर्दा ओस्टियोपोरोसिस हुन्छ, जसले गर्दाखेरि चाहिँ हड्डीहरू फ्र्याक्चर हुने र दुखाइहरू हुने, ढाड दुख्ने समस्याहरू बढेर जान्छ महिलाहरूमा। This is because of fall in estrogen level. Right answer is A. यति मात्र नभएर हड्डीको मात्र समस्या नभएर हट फ्लसेसहरू हुने, झन्झनाट हुने, त्यसपछि चिडिने, डिप्रेसन हुने जस्ता समस्याहरू पनि पोस्ट मेनोपोजल टाइममा चाहिँ महिलाहरूमा बढी देखिन्छ। This is because of hormonal imbalance and decrease in estrogen level. 18 नम्बरको प्रश्नमा सोधेको छ what is menorrhagia भनेर सोधेको छ। मेनोरेजिया भनेको के हो भनेर सोधेको छ। अप्सनहरू रहेको छन् a menstrual period with abnormally heavy or prolonged bleeding भनेर सोधेको भनेको छ। एमा चाहिँ मेन्स्ट्रुअल पिरियड्स महिनावारी भएको समय जसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एबनर्मली भन्नाले एबनर्मल किसिमले चाहिँ हेभी एकदमै धेरै अथवा लामो समयसम्म ब्लिडिङ भयो भने त्यसलाई चाहिँ मेनोरेजिया मान्ने भनेको छ एमा।
बीमा चाहिँ menstrual period with scanty bleeding, कम ब्लिडिङ हुनेलाई मेनोरेजिया मान्ने भनेको छ। सीमा irregular bleeding during the menstruation हुँदाखेरि इरेगुलर ब्लिडिङ हुनुलाई मेनोरेजिया हुन्छ भनिन्छ भनेर भनेको छ सीमा। डीमा इरेगुलर मेन्सुरेसन भनेर भन्छ, इरेगुलर किसिमले मेन्सुरल हुनुलाई नै मेनोरेजिया मान्ने भनेको छ। वास्तवमा चाहिँ यसको राइट एन्सर रहेको छ ए। यदि चाहिँ मेन्सुरल पिरियड चाहिँ लामो गयो अथवा चाहिँ मेन्सुरल पिरियडको बेलामा हेभी ब्लिडिङ भयो एबनर्मल किसिमले भने चाहिँ त्यसलाई के भन्छ, मेनोरेजिया भन्छ। 19 नम्बरमा सोधेको छ presence of which immunoglobulin is an indication of recent infection भनेको छ। एमा आइजिए, बीमा आइजिई, सीमा आइजिएम र डीमा आइजिजी भनेर दिएको छ। तपाईँले यहाँ जान्नुपर्ने के छ भन्दाखेरि चाहिँ आइजिएम चाहिँ के हुन्छ, रिसेन्ट इन्फेक्सनमा चाहिँ आइजिएम हुन्छ, त्यसपछि आइजिजी आउँछ, अलि इन्फेक्सन लामो हुँदै गइसकेपछि आइजिजी आउँछ। आइजिएम चाहिँ सबभन्दा पहिला आउने इम्युनोग्लोबुलिन हो। र आइजिए चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ सेक्रेसनहरूबाट जान्छ, जस्तै ब्रेस्ट मिल्कहरू भयो, स्यालिभाहरूबाट आइजिए हुन्छ, सेक्रेटेड हुन्छ भने आइजी भनेको एनाफाइलाइसिसहरू, एलर्जीहरू कन्डिसनमा चाहिँ आइजिईको लेभल बढ्छ। त्यसैले right answer is IgM. Infection हुने बित्तिकै आउने भनेको चाहिँ के छ, रिसेन्ट इन्फेक्सन हुने, रिसेन्ट इन्फेक्सन भन्नाले ताजा इन्फेक्सन, र ताजा इन्फेक्सनमा आउने भनेको आइजिएम हो। अलि रिमोट इन्फेक्सन भएको भए एन्सर चाहिँ के हुन्थ्यो, आइजिजी हुन्थ्यो, पछितिर गएर आइजिजीको लेभल बढ्छ। 20 नम्बरमा सोधेको छ common genital fistula caused by obstructed labour is भनेको सोधेको छ। अब्स्ट्रक्टेड लेबर भन्नाले, अब्स्ट्रक्टेड भनेको के भन्दाखेरि रोकिएको, अब्स्ट्रक्टेड लेबर भन्नाले लेबर राम्रोसँग प्रोग्रेस हुन नसकेको, लेबर सुरु त भयो प्रोग्रेस हुन सकेन, किन भन्दाखेरि अब्स्ट्रक्टेड भयो, बेबी अब्स्ट्रक्टेड भयो पाथवेमा, बच्चा चाहिँ तल डेलिभर हुन सकेन। अब त्यो विभिन्न कारणले गर्दा हुनसक्छ है, त्यतातिर नजाउँ। त्यस्तो कन्डिसनमा चाहिँ कुन किसिमको फिस्टुला हुन्छ भनेर सोधेको छ। जेनाइटल फिस्टुला कुन किसिमको हुन्छ भनेर सोधेको छ। मैले फिस्टुलाको डेफिनेसन अगाडि भनिसकेँ, फिस्टुलाको ट्र्याक हो जसले चाहिँ एउटा क्याभिटीलाई अर्को क्याभिटीमा जोड्छ अथवा शरीरको एक्सटेरियरतिर लगेर त्यसलाई खुलाउँछ, त्यसलाई चाहिँ फिस्टुला भन्छ। अब जेनाइटल फिस्टुला भन्नाले जेनाइटल रिजन भएको भएर त्यसलाई जेनाइटल फिस्टुला भनेको, जेनाइटल अर्ग्यान इन्भल्भ भएको भएर जेनाइटल फिस्टुला भनेको हो। अब अब्स्ट्रक्टेड लेबरमा के हुन्छ भन्दाखेरि चाहिँ अब्स्ट्रक्टेड लेबरमा के हुन्छ, युरेथ्रा कम्प्रेस्ड हुन्छ र के हुन्छ ब्लाडरमा पिसाबहरू जेनरली के हुन्छ भन्दाखेरि चाहिँ ब्लाडरमा पिसाबहरू जम्मा भएको हुन्छ र त्यसमा अब्स्ट्रक्टेड हुने बित्तिकै त ब्लाडर र के हुन्छ भन्दाखेरि चाहिँ भेजिना सँगसँगै के हुन्छ पिसिन्छ, बच्चाको टाउकोले अथवा के हुँदा फेटल पार्टले के हुन्छ भन्दाखेरि थिचिन्छ, थिचिसकेपछि त्यहाँ के भन्छ पाथवे बन्छ, ट्र्याक बन्छ र त्यस्तो केसमा चाहिँ भेसिको भेजिनल फिस्टुला भन्छ। भेसिको भन्नाले युरिनरी ब्लाडर र भेजिना जोड्ने एउटा फिस्टुला ट्र्याक बन्छ, त्यसलाई चाहिँ भेसिको भेजिनल फिस्टुला भन्छ। र most common fistula genital fistula in obstructive labour is vesico vaginal fistula. यहाँ अप्सनहरूमा त रेक्टोभेजिनल फिस्टुला भनेर भनेको छ। रेक्टोभेजिनल भन्नाले रेक्टमदेखि भेजिना, अब रेक्टोभेजिनल फिस्टुला चाहिँ हुँदैन, लेस लाइकली। भेसिको भेजिनल एकदम धेरै चान्स भयो। युरेथ्रोभेजिनल र युरेथ्रोभेसिकल फिस्टुला चाहिँ एन्सर होइन। The right answer is vesico vaginal fistula, answer B. अब 21 नम्बरमा सोधेको छ all of the following are live attenuated vaccine except भनेको सोधेको छ। अब एक्सेप्ट भनेको छ, कहिले कहिले इक्जाममा चाहिँ एक्सेप्ट भन्ने चिज देखिँदैन, कुन चाहिँ लाइभ एटेन्युएटेड भ्याक्सिन हो भनेर टिक लाएर हिँडिन्छ, पछाडि घर गएर हेर्दाखेरि चाहिँ यहाँ त एक्सेप्ट भनेर दिएको रहेछ भनेर चाहिँ हेरिसकेपछि बल्ल सातो जान्छ है। यसमा चाहिँ के सोधेको छ भन्दाखेरि चाहिँ लाइभ एटेन्युएटेड भ्याक्सिन चाहिँ तल दिएकोमा त्यो सबै हो, तर कुन चाहिँ होइन भनेर दिएको छ। अब भ्याक्सिनको विभिन्न टाइपहरू हुन्छ, जस्तै live attenuated vaccine, killed vaccine, toxoid vaccine, conjugated vaccine, sub unit vaccine भनेर भनेको हुन्छ। अब हामी जेनरली कन्फ्युज हुने दुईवटा टाइपमा हो, लाइभ भ्याक्सिन र लाइभ एटेन्युएटेड भ्याक्सिन र किल्ड भ्याक्सिन। लाइभ एटेन्युएटेड भ्याक्सिनमा के हुन्छ भन्दाखेरि चाहिँ कुनै पनि जीवाणु अथवा विषाणुको भाइरुलेन्ट खतम गरेको हुन्छ, तर जीवाणु विषाणुलाई खतम गरेको हुँदैन, त्यो लाइभ नै हुन्छ, तर त्यसको के हुन्छ भन्दाखेरि चाहिँ रोग बनाउन सक्ने क्षमता कम गरिएको हुन्छ, त्यसलाई चाहिँ लाइभ एटेन्युएटेड भ्याक्सिन भन्छ भने जीवाणु विषाणुलाई मारिएर बनाइएको छ भने त्यसलाई किल्ड भ्याक्सिन भन्छ। र अरू चाहिँ टक्सोइडहरू मिलाएर बनाएको छ भने टक्सोइड भ्याक्सिन भयो, सब युनिटहरू मिलाएर अथवा सर्फेस पोलिस्याक्राइडहरू मिलाएर बनाएको छ भने पोलिस्याक्राइड भ्याक्सिन भइहाल्यो। त्यसको कसरी म्यानुफ्याक्चर गरेको छ त्यसको हिसाबले चाहिँ भ्याक्सिनलाई वर्गीकरण गरिएको हुन्छ। अब अप्सनहरू रहेको छ ओरल पोलियो लाइभ हो कि होइन, के अरे लाइभ तलको मध्ये सबै लाइभ हो, एउटा चाहिँ होइन भनेको छ, कुन चाहिँ होइन है त। जस्तै ओरल पोलियो होइन कि, मिजल्स होइन कि बिसिजी होइन कि डिपिटी होइन भनेर भनेको छ। ओरल पोलियो लाइभ भ्याक्सिन हो, मिजल पनि लाइभ भ्याक्सिन हो, बिसिजी पनि लाइभ भ्याक्सिन हो, डिपिटी चाहिँ लाइभ भ्याक्सिन होइन। किन भन्दाखेरि चाहिँ टक्सोइड भ्याक्सिन, टक्सोइड जस्तै तपाईँ डिप्थेरिया, पर्टुसिस, एसेलुलर पर्टुसिस र टिटानसको चाहिँ के हुन्छ भन्दा टक्सोइडहरू मिलाएर, टक्सोइड प्रोटिनहरू मिलाएर टक्सोइड भ्याक्सिन बनाउँछ। तपाईँले जस्तै इक्जाम्पलको लागि डिपिटीको तपाईँले टिटानसै लिनुभयो भने पनि टिटी भ्याक्सिन आउँछ नि, टिटीको फुल फर्म के भन्छ टिटानस टक्सोइड हो। के हुन्छ टक्सोइडहरू मिलाएर के हुन्छ भ्याक्सिन बनाउँछ। डिपिटी चाहिँ टक्सोइड भ्याक्सिन। 22 नम्बरमा सोधेको छ intimacy versus isolation is the developmental task भनेर सोधेको छ। Option A adolescent, B young adulthood, C middle adulthood र डीमा ओल्डर एज भनेको छ। The right answer is B young adulthood. यो चार्टलाई पनि तपाईँले पज गरेर एकचोटि हेर्न सक्नुहुन्छ। अथवा period of growth of development भनेको छ कुन उमेरदेखि कति उमेरसम्मको लागि के भन्ने, इम्ब्रियो कति उमेरको लागि भन्ने, फेटस कति उमेरको लागि भन्ने, न्युनेट कतिदेखि कति उमेरसम्मको लागि भन्ने, यहाँ चाहिँ सबैलाई चाहिँ अलिकति बुझ्न सजिलो होस् भनेर मैले चार्ट राखेको छु। यो पनि तपाईँले पज गरेर हेर्न सक्नुहुन्छ। 23 नम्बरमा सोधेको छ the type of insulin that is used for the emergency treatment of ketoacidosis is भनेको छ। केटोएसिडोसिस भनेको के हो त भन्दाखेरि चाहिँ डायबिटिज भएको पेसेन्टमा, स्पेसल्ली टाइप 1 डायबिटिज भएको केसमा के हुन्छ भन्दाखेरि शरीरमा इन्सुलिनको कमी हुन्छ। इन्सुलिन नभइसकेपछि ग्लुकोजको युटिलाइजेसन राम्रोसँग हुँदैन, शरीरमा ग्लुकोजको युटिलाइजेसन राम्रोसँग हुन नसकिसकेपछि के हुन्छ भन्दाखेरि केटोएसिडोसिसमा जान्छ, शरीरमा एसिडोसिस बढ्छ, जसले गर्दा विभिन्न लक्षणहरू देखिन्छ। त्यसको लागि तपाईँले केटोएसिडोसिस अनि टपिक्स नै राम्रोसँग हेर्नुपर्ने हुन्छ। र मैले भनिसकेँ त्यसमा मेन कुरा के हुन्छ भने टाइप 1 डायबिटिजमा इन्सुलिनको कमी हुन्छ, त्यसमा के गर्नुपर्ने हुन्छ हामीले इन्सुलिन दिनुपर्ने हुन्छ। र कुन टाइपको इन्सुलिन दिने भनेर सोधेको छ। कुन टाइपको दिने अप्सनहरू हेरौँ। पहिला ए रेगुलर इन्सुलिन दिने कि इन्सुलिन जिङ्क सस्पेन्सन दिने कि सी आइसोफेन दिने कि D extended insulin zinc suspension दिने भनेर सोधेको छ। Right answer is A, diabetic केटोएसिडोसिसमा हामीले जेनरली रेगुलर इन्सुलिन नै चलाउने गर्दछौँ। 24 नम्बरमा सोधेको छ the most peptic ulcer occurring in the stomach are in the भनेर सोधेको छ। जस्तै पेप्टिक अल्सर भन्नाले घाउ जस्तो सानो सानो ब्रिज है, पेप्टिक भन्नाले पेटको अल्सर चाहिँ स्टोमकको कुन पार्टमा बढी हुन्छ भनेर सोधेको छ। तपाईँ स्टोमकको डिफरेन्ट पार्ट हुन्छ, जस्तै कार्डियक भन्ने हुन्छ, फन्डस भन्ने हुन्छ, पाइलोरस भन्ने हुन्छ। कार्डियक भन्नाले जहाँ चाहिँ एसोफेगस मिट गर्छ त्यसलाई कार्डियक रिजन भन्छ। फन्डस भन्नाले बडीको पार्ट, फन्डस बडीको पार्ट, र पाइलोरस भन्नाले जहाँ चाहिँ पेट खुलेर ड्युडेनममा जान्छ, स्टोमक चाहिँ ड्युडेनमसँग गएर मिट गर्छ, त्यो एरियालाई पाइलोरिक रिजन भन्छ। र मोस्ट कमनली कुन ठाउँमा पेप्टिक अल्सर देखिन्छ भनेको छ, ए पाइलोरिक रिजनमा हो कि बी कार्डियक रिजनमा हो कि सी एसोफेगल रिजनमा हो कि डी बडी अफ स्टोमकमा हो भनेर सोधेको छ। The right answer is pyloric region. The most common cause of the most common site of peptic ulcer in the stomach are in the pyloric region. 25 नम्बरमा सोधेको छ the most common therapeutic intervention for hemothorax is भनेको छ। एमा गिभिङ एन्टिबायोटिक, बीमा एडमिनिस्ट्रेसन आइभी फ्लुइड, सीमा draining of the fluid through the intercostal drainage र डीमा चाहिँ एडमिनिस्टरिङ अक्सिजन भनेको छ। तपाईँको हेमोथोरेक्स भन्नाले तपाईँको थोरेक्समा ट्रमा अथवा केही कारणले गर्दाखेरि रगत जम्यो, त्यसमा एन्टिबायोटिक दिने कि फ्लुइड दिने कि तपाईँको इन्टरकोस्टल भन्नाले चाहिँ त्यहाँ निडिल लगाएर इन्टरकोस्टल स्पेसको बिचबाट चाहिँ पानी निकाल्ने कि रगत निकाल्ने कि अक्सिजन दिने भनेको छ। तपाईँको रगत जमेको छ भने एन्टिबायोटिक दिएर त काम लागेन, एन्टिबायोटिक चोट त भित्र छ, त्यसपछि एन्टिबायोटिक खासै रोल भएन, आइभी फ्लुइड दिएर पनि खासै फाइदा गरेन, अक्सिजन दिएर पनि खासै फाइदा गर्दैन। मेन फर्स्टमा के गर्नु पर्यो भन्दाखेरि ट्रिटमेन्ट अफ the cause, कारण के हो त्यसको ट्रिटमेन्ट गर्नु पर्यो। कारण के हो, रगत जमेको छ भनेपछि हामीले के गर्नु पर्यो, निडिलले एसपिरेसन गर्नु पर्यो, त्यहाँभित्र भएको ब्लड निकालेर रिलिफ गराउनु पर्यो।